हातमा सुनको बालो, गुचीको चस्मा कालोबाट चर्चाको शिखरमा पुग्नुभएकी गुराँस नानीसँगको अन्तरङ्ग संवाद आजको श्रृङ्खलामा। नमस्ते, म रेशमा घिमिरे कार्यक्रम प्रस्तोताको रूपमा उपस्थित भइसकेकी छु। आज हामीसँग सङ्घर्ष र प्रेरणाको स्रोतको प्रतीकको रूपमा मानिएकी गुराँस नानीसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। नमस्ते।
नमस्ते, धन्यवाद।
स्वागत छ गुराँस नानीलाई। गुराँस जस्तै राम्री भएर आउनुभएको छ।
धन्यवाद।
तपाईँको जुन जर्नी एकदमै धेरै अहिले सोसाइटीमा छाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु।
Thank you.
अब थोरै कुराकानी हामी गर्नेछौँ। तपाईँको जीवनको यात्रा, तपाईँ कसरी चाहिँ आज यो स्टेजमा आइपुग्नु भयो भनेर चाहिँ हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त म तपाईँले लगाउनु भएको कपडाको हेयरको नि म तपाईँलाई तारिफ गर्न चाहन्छु। कपाल रातो बनाउनु भएको रहेछ, किन रातो बनाउनु भएको कपाल?
Thank you. हजुर, अब मलाई चाहिँ धेरैले मलाई गुराँस गुराँस भन्नुहुन्छ नि, त्यही भएर चाहिँ मैले यसो पछिल्लो समय सोचेँ कपाललाई नि रातै बनाइदिन्छु भनेर, होइन। त्यही भएर चाहिँ अब सबैजनाले गुराँस गुराँस, किनकि गुराँस नामबाटै मलाई सबैजनाले चिन्नु पनि हुन्छ, होइन। अब मेरो रियल नामबाट त त्यति धेरैले चिन्नुहुन्न, त्यही भएर चाहिँ मैले यो रेड कलर लगाएको हो क्या, कलर।
गुराँसलाई न्याय गरिदिनु भएको अघि भन्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई हामीले धेरै वर्ष अगाडिदेखि चाहिँ सामाजिक सञ्जालमा हामीले देख्दै आएको थियौँ। त्यहाँ चाहिँ अलिकति पृथक टाइपको चिजहरू चाहिँ तपाईँले एक्सप्रेसन गरेर देखाएर चाहिँ तपाईँ त्यतिखेर सोसाइटीमा सोसल मिडियाबाट भाइरल हुनुभएको थियो, होइन?
हजुर।
अनि तपाईँले त्यो अलिक फरक धारको प्रस्तुति दिइरहँदाखेरि तपाईँलाई अलिकति आलोचनाहरू पनि खेप्नु पर्यो।
हजुर।
तपाईँले किन यति विवेकशील तपाईँ हुनुहुँदो रहेछ? हामीले भर्खर चिन्यौँ गुराँस नानीको त्यो भित्रको खुबी, भित्रको विवेकलाई, तर त्यतिखेर अलिकति किन त्यस्तो खालको व्यवहार तपाईँले सोसल मिडियामा देखाउनु भयो?
हजुर। त्यो टाइममा किनकि यो कलियुगमा चाहिँ, होइन, कलियुगमा चाहिँ अब जसरी मैले यहाँ तपाईँहरूसँग बोलिरहेको छु, होइन, जसरी चाहिँ मैले तपाईँहरूसँग व्यवहार गरिरहेको छु, त्यही व्यवहारले भए सायद आज मलाई कसैले चिन्दैन थियो क्या, होइन। त्यही भएर चाहिँ मैले अब किनकि म सामाजिक सञ्जालमा चाहिँ नाङ्गिएर जाँदिनँ, मुख छाडेर जाँदिनँ, तर एउटा राइट वेबाट मलाई दुनियाँले गाली गरोस् मलाई मतलब भएन क्या, होइन। तर सामाजिक सञ्जालमा चाहिँ मलाई यो सामाजिक सञ्जालतिर चाहिँ जानै छ, होइन। तर पनि अनि मैले अप्सन रोजेँ क्या, होइन, अप्सन आफैले सेलेक्ट गरेँ, यो कमेडी गर्दै म यसैबाट जान्छु, किनकि यो समाज, नेपाली समाजले राम्रो गरेको पच्दैन क्या, होइन। राम्रो कुरा चाहिँ यहाँ यसरी हामीले राम्रो कुरा गर्दाखेरि त्यो कुराहरूलाई कसैले पनि सेयर गर्दैन क्या। अहिले यहाँ मुख छाड्यो भने सबैजनाले त्यो कुरालाई चाहिँ सबैतिर त्यो भिडियोलाई सेयर गरिदिनुहुन्छ, होइन। त्यही भएर चाहिँ बरु मलाई पागलै भन्नुहोस्, होइन, दुनियाँले जेसुकै भनोस्, तर पनि म कमेडी वेबाट जान्छु भन्ने हिसाबले चाहिँ मैले त्यसरी आफ्नो पाइलाहरू सारेँ क्या सुरुमा।
तपाईँलाई अनि त्यो जुन आलोचनाहरू भोग्नुपर्छ भनेर तपाईँ पहिल्यै प्रिपेयर हुनुहुन्थ्यो?
हजुर, किनकि त्यो टाइममा अब सुरु सुरुमा त अलिकति त्यति गाली नखाने मान्छे, होइन। अब जुन एउटा पब्लिकलाई चाहिँ कसरी फेस गर्न सकिन्छ, होइन, यो भनेको एकदमै जिन्दगीको ठुलो सङ्कट हो। यो मिडियामा चाहिँ कन्ट्रोभर्सीमा पर्नु भनेको चाहिँ एकदम जीवनको सबैभन्दा ठुलो सङ्कट हो क्या, होइन। पहिले चाहिँ हामी त्यसको लागि जुन एउटा समाजलाई फेस गर्नका लागि, समाजको गाली पचाउनका लागि चाहिँ हामी पहिला नै मेन्टल्ली चाहिँ स्ट्रङ हुनुपर्छ, होइन। त्यो टाइममा जे होस् मलाई भगवान्ले साथ दिनुभयो। त्यो टाइममा मेरो सायद कोही पनि थिएन मलाई बुझाउने, अब तिमीले यसरी चित्त बुझाउनुपर्छ, तिमी अझै पनि अगाडि जानुपर्छ भनेर कोही पनि प्रेरणा दिने पनि हुनुहुन्न थियो क्या। अनि त्यही भएर चाहिँ मैले अब त्यसरी आफैले आफैलाई आफ्नो आत्मबललाई भित्रैबाट आफैले चाहिँ स्ट्रङ बनाएर आएँ।
त्यो बाटो रोज्नुभयो तपाईँले चाहिँ। त्यो बाटो रोज्दा मसँग छ ट्यालेन्ट छ, खुबी छ, तर मैले यो कसरी चाहिँ अगाडि सोसाइटीमा लिएर आउने अथवा म कसरी अगाडि बढ्ने भन्दाखेरि यो गर्दाखेरि केही फरक पर्दैन, मैले कसैलाई मुख छाडेको छैन, कसैलाई नराम्रो भनेको छैन, यो गलतै काम चाहिँ होइन भन्ने सोचेर तपाईँ अगाडि बढ्नुभयो।
हजुर। हजुर।
यो पनि हो एउटा कुरा त होइन। अब कसैलाई गाली गलौज पनि मैले दिइनँ। आजको यो मेरो जीवनको त्यो टाइमको समयदेखि आजसम्मको यात्रामा होइन, मैले कसैलाई गाली गलौज पनि दिइनँ, कसैलाई इफेक्ट हुने कुरा पनि गरिनँ होइन। अनि मैले त्यही हो, अरूलाई हँसाउँछु होइन। भगवान्ले मलाई यो जीवन दिनुभएको छ, कसैलाई नराम्रो भन्नका लागि होइन, नराम्रो कसैलाई गर्नका लागि होइन क्या होइन। यो जीवन त अब सक्छु त मैले कसैको सम्मान गर्छु, सक्दिनँ भने म कसैको अपमान गर्दिनँ क्या होइन।
अपमान पनि
सक्छु कसैलाई खुसी दिन्छु, तर पीडा दिने काम चाहिँ म कदापि गर्दिनँ।
गर्दिनँ।
त्यही भएर चाहिँ म यो राइट वेबाटै आएको।
तपाईँको त्यो जीवनको कुनै त्यो घटना जसले तपाईँको जीवन चाहिँ परिवर्तन गरिदियो, बदलिदियो कि, कुन घटना, त्यस्तो घटना?
घटना भनेको त यही हो, कन्ट्रोभर्सी। कन्ट्रोभर्सीमा जुन परिसकेँ म होइन, त्यसपछि अझ झन् त्यसले स्ट्रङ बनायो क्या। कन्ट्रोभर्सीमा गाली गलौज आए, कतिले पागल यसको दिमाग छैन होइन, कतिले अब यो के अरे पब्लिकले त नाना थरी भनिरहेको थियो, तर त्यो टाइममा ठ्याक्क भगवान्ले चाहिँ मलाई तिमी चाहिँ स्ट्रङ हुनुपर्छ, तिमी अझै अगाडि बढ्न सक्छौ भनेर एउटा प्रेरणादायक सपनाहरू मार्फत मलाई भगवान्ले चाहिँ त्यो सङ्केतहरू दिनुभयो क्या।
ओहो,
अनि त्यही भएर मलाई गाह्रो साह्रो पनि खास कन्ट्रोभर्सीमा पर्दा गाह्रो पनि परेन क्या।
भएन।
हजुर,
त्यो आलोचनालाई सजिलै पार गर्नुभयो।
किनकि भन्नेले भन्दै गरे, पछाडिबाट भन्नेले भन्दै गए, लेख्दै गए, म आफ्नो काममा व्यस्त मस्तै थिएँ, झनै म मिडियामा जान्थेँ क्या त्यो टाइममा होइन।
तपाईँले आफूलाई वर्णन गर्दा कस्तो खालको, तपाईँले अलिकति भन्नुभयो कि एउटा शक्ति पनि मभित्र भगवान्ले त्यो खालको सपनाबाटै पनि देखाइदिनु भयो भन्दा, तपाईँले आफूलाई वर्णन गर्दा एक शब्दमा कस्तो खालको गुराँस नानी के हो?
हजुर, गुराँस नानी भनेको सर्वसाधारण व्यक्ति हो। त्यही हो, म सर्वसाधारण, किनकि म परिवार पनि सामान्य परिवारबाट आएको व्यक्ति हो होइन। त्यही भएर सोलुखुम्बु हो।
तपाईँको घर कहाँ हो? घरमा को को हुनुहुन्छ तपाईँको?
अहिले बाबा हुनुहुन्छ, ठुलो बुवा हुनुहुन्छ।
दुईजना मात्रै?
हजुर, मम्मी त 7 वर्ष भइसक्यो बितिसक्यो।
मम्मीहरू हुनुहुन्न? तपाईँ एकजना छोरी मात्रै?
होइन, हामी 3-4 जना छौँ छोरीहरू।
ओके। त्यो सोलुखुम्बुको एउटा छोरी गुराँस नानी, तपाईँको त वास्तविक नाम पनि अर्कै छ।
हजुर, हो,
नाम के छ हजुरको?
ग्रीष्म राई हो।
ग्रीष्मा राई है।
हजुर
एउटा त्यो ठाउँको छोरी आएर अहिले हाम्रो देशको छोरी भइसक्नुभयो होइन, देशकै छोरी हो, तर संसारले तपाईँलाई, हाम्रो देशले तपाईँलाई चिन्यो, तपाईँभित्रको खुबी आफैले चाहिँ एउटा सङ्घर्ष गरेर चाहिँ त्यो खुबीलाई पलट फर्काउनु भयो कि होइन, जुन छ मसँग छ भनेर आफूले आफूलाई सेल्फ इभ्यालुएसन गरेर तपाईँ यहाँसम्म आइपुग्दाखेरि सोलुखुम्बुले तपाईँलाई कस्तो खालको रिस्पोन्स गर्छ?
हजुर हजुर।
मेरो छोरी, मेरो गाउँको छोरी।
यस्तो हो, सफलता पाइसकेपछि छेउछाउमा जो पनि आउँछ होइन। सफलता प्राप्त गरिसकेपछि आफ्नो नाम अगाडि आइसकेपछि, परिचय खुलिसकेपछि जो पनि छेउछाउमा आउँछ होइन। जब मान्छेलाई दुःख परेको बेला चाहिँ कोही पनि आफ्नो मान्छे पनि आफ्नो हुँदैन होइन, टाढा हुन्छन् आफ्नै आफन्तहरू पनि। अहिले त राम्रै छ होइन, उहाँहरूले अब राम्रै।
तपाईँले अघि भन्नुभयो कि मेरो 7 वर्षकै हुँदा मेरो मम्मी हामीलाई छोडेर जानुभयो।
हजुर,
तपाईँ अहिले यो सक्सेस भइरहँदा मम्मीको यादलाई अथवा मम्मीलाई कसरी चाहिँ सम्झिन चाहनुहुन्छ?
मम्मीलाई चाहिँ जे होस्, खासमा हामी त्यतिखेर मैले जुन मम्मी बितेको समयमा त्यो समयसम्म चाहिँ मैले अब 1 रुपियाँ पनि कमाउन सकेको थिएन क्या होइन।
हजुर।
यदि मम्मी चाहिँ हुनुभएको भए सायद आजको समयमा मैले मम्मीलाई मनपर्ने अनि मम्मीको रहरहरू चाहिँ पुरा गर्थेँ। आमाको आशीर्वाद त सधैँ सधैँ छ होइन। आमा भनेको यस्तो चिज, यस्तो व्यक्ति हो हाम्रो जीवनमा सबैभन्दा ठुलो भूमिका खेल्ने भनेको हाम्रो आमा हो क्या। म कतै कतै जाँदा अब बाबाले चाहिँ ठ्याक्क त्यहाँसम्म पुग्ने खर्चहरू मात्र दिनुहुन्थ्यो। मम्मीले अब कहिलेकाहीँ त अब के बाहिर हेर्दाखेरि, प्रोग्राममा हेर्दाखेरि केही हुनसक्छ है भनेर चाहिँ पहिला पहिला अब सानोमा पनि म प्रोग्रामतिर हेरिरहेको थिएँ नि त। अनि त्यो टाइममा चाहिँ मम्मीले अब 3000 4000 पैसाहरू दिइ पठाउनुहुन्थ्यो। उहाँसँग थिएन भने पनि आमाले भनेको चाहिँ मेरो आमाले होइन, उहाँले चाहिँ ऋण काटेर भए पनि दिनुहुन्थ्यो। त्यही भएर चाहिँ म त्यही हो, आमाको आशीर्वाद छ, किनकि उहाँ चाहिँ सदाको लागि जानुभएको होइन, होइन, उहाँको मात्र आत्मा उडेर गएको हो। तर पनि आमाले मलाई 24 घन्टा हेरिराख्नुहुन्छ, निहालिराख्नु भएको छ अनि आशीर्वाद दिइराख्नु भएको छ।
तपाईँले कसैलाई धन्यवाद भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ? तपाईँ जुन अहिले यो स्टेजमा पुग्नु भएको छ।
धन्यवाद त म यो धरतीमा जन्मेर महादेव, मेरो आराध्य देव भनेको महादेवलाई दिन चाहन्छु। अनि त्यसपछि अब म जहाँ लडिरहेको थिएँ त्यहाँदेखि चाहिँ मलाई अब तिमी उठ्न सक्छौ, तिमी जीवनमा दौडिन सक्छौ भनेर चाहिँ मलाई लडिराखेको ठाउँमा हात दिने सिसन सर र दुर्गेश दाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
उहाँहरूले गर्दा तपाईँ गुराँस नानीको अझ ठुलो एउटा ब्रान्डै बनाउन सक्नुभयो, आज यो ठाउँमा आइपुग्नुभयो।
हजुर
उहाँहरूले गर्दा तपाईँको जीवनै परिवर्तन भयो, उहाँहरूलाई धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर
सानो ठाउँबाट यहाँसम्म आइपुग्दा कस्तो कस्तो बाधा अडचनहरू चाहिँ तपाईँले भोग्नु पर्यो? सोलुखुम्बु भनेको त काठमाडौँ जुन राजधानीबाट टाढा पर्छ, कसरी आउनुभयो, कस्तो कस्तो खालको सामनासँग लड्नुभयो तपाईँ?
हजुर। म अब सामान्य परिवारमा हुर्केको मान्छे, पहिला त अब एकदमै घरमा प्रशस्त मात्रामा खानेकुराहरू पनि थिएन होइन। अब त्यस्तो खालको गरिबीपन पनि मैले झेलेर आएँ होइन। अनि म किनकि म यति स्ट्रङ आजको समयमा हुनका कारण पनि, कन्ट्रोभर्सीमा फस्दा त्यति धेरै स्ट्रङ हुनका कारण भनेको पनि म पहिला सोलुखुम्बुमा बस्दा बाल्यकालमा म 7 वर्षको उमेरदेखि लगभग 15-16 वर्षको उमेरसम्म बोटतिर जङ्गलमा बस्थेँ क्या। किनकि म सानैदेखि कसैको भर नपर्ने मान्छे क्या होइन। मैले गर्छु भनेपछि, केही काम गर्छु भनेपछि आँटेपछि त्यो गर्नै पर्छ, मलाई मन परेको चिज लिनै पर्छ होइन। त्यसरी चाहिँ अब त्यो गरिबीपनलाई पनि मैले सामना गरेँ। अनि त्यसपछि पछिल्लो समय काठमाडौँ आएपछि अब दुःख त धेरै थियो नि, दुःख होइन, आफूसँग पैसा थिएन होइन, खर्च थिएन। अब लकडाउनको बेलामा मैले दुनियाँलाई चाहिँ अब जसरी तसरी हुन्छ जुन एउटा मिडियामा गएर मैले हँसाइरहेको थिएँ।
इन्टरटेनमेन्ट दिइराख्नु।
त्यो टाइममा जब कि मसँग कहिलेकाहीँ 100 रुपियाँ पनि हुँदैन थियो क्या होइन। तर पनि अब मैले जसरी तसरी अब बाहिर पनि निस्किन नहुने त्यो टाइममा त, तर पब्लिकमा गएर अब अरू हाँस्नुहुन्छ भने म किन पछाडि हट्ने त भनेर चाहिँ म त्यसरी त्यो टाइम होइन पैसाको आवश्यकता पनि मैले भोगेको छु। अनि त्यसपछि भनेको चाहिँ अब सबैभन्दा ठुलो त पब्लिकको सामना गरेको छु होइन। गाली गलौजमा के नै आएन र, मुख छाड्नेले छाडिरहेको थियो।
तपाईँले त्यतिखेर कति धेरै इन्टरभ्यूहरू पनि गर्नुभएको रहेछ, मैले यसो रिसर्च गरेको थिएँ तपाईँको बारेमा।
हजुर
तपाईँले एउटा त्यो चाहिँ अलिकति फरक खालको, जस्तै अनमोल केसीले मलाई चाहिँ प्रेम गीत 2मा चाहिँ अफर गर्नुभएको थियो, मैले रिजेक्ट गरिदिएँ जस्तो कुराहरू पनि भन्नुभएको थियो। पछि चाहिँ अनमोललाई मिडियाले सोद्धाखेरि यो होइन भनेर उहाँले चाहिँ हाँसेर चाहिँ जवाफ दिनुभएको थियो होइन।
हजुर
त्यो पनि तपाईँले यो पनि कसैले हाँसोस् मेरो कारणले भनेरै तपाईँले यस्तो चिजहरू कसरी सोच्नुहुन्थ्यो कि यो चाहिँ कसरी तपाईँको ख्वाबमा तपाईँको
हजुर। किनकि यस्तो म पहिल्यैदेखि अब यताउता स्कुल लेभलमा पनि कविताहरू लेख्थेँ होइन, निबन्ध प्रतियोगिता भयो, वाद विवाद भयो, यस्तोतिर मैले धेरै भाग पनि लिने। अनि अलिकति अब पहिल्यैदेखि अलिकति जुन एउटा कन्टेन्टहरू चाहिँ मलाई निकाल्न आइहाल्ने क्या हजुर।
आइहाल्ने, ओके।
अनि त्यही भएर मैले यस्तो खालको कन्टेन्टहरू बनाएँ क्या।
गीतहरू गाउँदा पनि अलिकति फरक धारले प्रेजेन्टेसन दिने तपाईँले।
हो होइन, राम्रोसँग राम्रो गऱ्यो भने यहाँ कसले हेरिदिन्छ?
कसले हेर्छ, तपाईँको दिमाग त पुरै खतरा चल्दो रहेछ।
हो हजुर, किनकि जस्तो पब्लिकलाई मैले पहिला पनि टिकटक नआइकन पनि होइन, टिकटक नेपालमा नचलिकन पनि अगाडिको समयतिर पनि मैले फेसबुकतिर युट्युबतिर नोटिस गरिरहेको थिएँ पब्लिकले कस्तो कुरालाई चाहन्छ।
चाहन्छ। ओके,
मैले त्यो कुरा अब यस्तो चाहन्छन् भनेपछि त कन्टेन्ट त आफसे आप आइहाल्छ होइन।
भनेपछि तपाईँको त्यो इच्छा शक्ति भएको कारणले तपाईँले त्यो चिजहरूलाई घुमाउन सक्नुभयो।
होइन, मलाई त्यही त भन्दैछु, म पब्लिकमा आउन चाहन्थेँ क्या त्यो टाइम।
चाहन्थे। अनि तपाईँले एउटा अर्को पनि कुरा भन्नुभएको रहेछ कि तपाईँलाई क्यान्डल लाइट डिनरमा सलमान खानले चाहिँ तपाईँलाई अप्रोच गर्यो भने के गर्नुहुन्छ भनेर सोद्धा तपाईँले रिजेक्ट गरिदिन्छु भनेर भन्नुभएको रहेछ।
हजुर, किनकि सम्भव पनि छैन होइन।
ओके।
अब हामी नेपालकै आर्टिस्टहरू त भेट्न कति गाह्रो छ होइन, आफ्नो टाइम हुन्छ, आफ्नो अब काम हुन्छ होइन। अब त्यो कहिले पनि नसोचेकै, अब कहिले पनि सपनामै नदेखेको क्वेसनहरू सोद्धा त अब यस्तै त्यस्तै खालको एन्सरहरू म दिन्छु होइन। नेपालकै आर्टिस्टहरूसँग चाहिँ कतिसँग भेटेको छुइनँ होइन।
अब तपाईँ अब धेरै ठुलो जस्तै सिसन बानिया, दुर्गेश थापा भनेको अहिलेको एकदमै नेपालमा चलेको भाइरल भइराख्नु भएको चल्नु भएको ब्रान्डमा तपाईँ पुग्नुभयो।
हजुर,
अब तपाईँलाई मुभीको अफरहरू आयो ठुलो प्रोजेक्टबाट भने तपाईँ के गर्नुहुन्छ?
अब मेरो क्यापेसिटीले जति भ्यायो त्यही अनुसारले म अगाडि बढ्छु होइन। आयो भने ठिक छ होइन। अहिलेसम्म मैले मुभीतिर केहीमा काम गरेकी छैन, मुभी अब ठुलो पर्दामा काम गरेकी छैन, तर पनि आयो भने पनि जस्ट अफरहरू आयो भने जान्छु। अनि अब सुरुमा जे कुरा पनि राम्रो हुँदैन होइन, जो पनि पर्फेक्ट हुँदैन, कस्तो हुन्छ के हुन्छ होइन, त्यो समयले बताउँछ।
हुँदैन।
अनि तर पनि म किनकि भ्याइन्जेलसम्म चाहिँ समयले साथ दिन्जेलसम्म चाहिँ म जे पनि राम्रो कार्य चाहिँ सबै ट्राई गरेको होइन, प्र्याक्टिस गर्न पाए हुन्थ्यो त्यस्तो लाग्छ क्या। त्यो त्यत्तिकै बसिराख्न चाहिँ मलाई झ्याउ पनि लाग्छ होइन। अब राम्रो हुन्छ या नराम्रो, किनकि राम्रो भयो भने त भइहाल्यो, नराम्रो भयो भने त्यसले झन् धेरै ठुलो पाठ सिकाउँछ।
पाठ सिक्छ, एक्ज्याक्टली हो।
त्यही भएर
तपाईँलाई अब मुभीमा त्यस्तै एउटा चान्स आइहाल्यो भने चाहिँ कुन चाहिँ हिरोसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ तपाईँलाई?
मलाई यो मनपर्छ त्यो मनपर्छ भनेर हुँदैन होइन। कथावस्तुले अब स्क्रिप्ट कस्तो हुन्छ त्यो अनुसारको हिरोलाई नै ल्याइदिने हो होइन, डाइरेक्टर प्रोड्युसरहरूले।
होइन, तपाईँको त्यो पनि त्यो एउटा इच्छा हुन्छ नि, कोही त्यस्तो हुनुहुन्छ यो हिरोसँग चाहिँ मैले खेल्न पाएँ भने
मलाई त सबै उस्तै लाग्छ। अब जो पनि कथावस्तुमा बगेर त्यहाँ आफ्नो एक्टिङ क्यारेक्टर निभाउनु पर्ने हो होइन, जो पनि ठिक छ।
क्यारेक्टर गर्ने।
म त सबै आर्टिस्टहरू होइन, सबै चाहिँ हाम्रो नेपालको हिरोहरूको फ्यान हो।
तपाईँले भन्नुभएको थियो इन्टरभ्यूमै, मैले सुनेको थिएँ, 10 कक्षा पास गर्नुभएको तपाईँ पढाइमा, त्यहाँभन्दा माथि तपाईँले पढ्नु भएन कि पढ्न चाहनु भएन कि?
हजुर हजुर, त्यतिखेर मलाई एउटा ठुलो भूत चढाएको थियो क्या, किनकि कलाकार बन्ने त्यतिखेर ठ्याक्कै एउटा रेखा दिदीको इन्टरभ्यू पनि, रेखा थापा दिदीको इन्टरभ्यू पनि आइरहेको थियो।
थाहा।
उहाँले चाहिँ 8 मात्र पास गर्नुभएको। कलाकार बन्नलाई त धेरै पढ्नु नपर्ने रहेछ जस्तो पनि लाग्यो। अनि त्यसपछि फेरि अब म पढिराखेको भए होइन, कलेज जोइन गरेर पढिराखेको भए सायद म आज यो स्थानमा पनि हुँदैन थिएँ होइन। किनकि एउटा कुरालाई गुमाउँदाखेरि अर्को झनै राम्रो अपर्च्युनिटीहरू हुन्छ क्या। अब जस्तै विनोद चौधरी सरले होइन, उहाँ चाहिँ एकाउन्टेन्ट बन्ने मन थियो भन्दै हुनुहुन्थ्यो होइन। एकाउन्टेन्ट बन्न नपाउँदाखेरि चाहिँ होइन, उहाँ चाहिँ आजभोलि यो देश, यो नेपालको चाहिँ धनाढ्य, नेपालकै धनाढ्य व्यक्ति बन्नु सफल हुनुभएको छ।
तपाईँ एउटा पढेर मान्छे परिपक्व हुने रहेछ कि पढेर चाहिँ परिपक्व हुने रहेछ भन्ने तपाईँलाई लाग्छ? तपाईँले जुन इन्टरभ्यूहरू दिइराख्नु भएको छ, जुन तपाईँको बोलीहरू, त्यो जुन शब्दहरू भाइरल भइरहेको छ, सबैले मन पराइराख्नु भएको छ, तपाईँले पढेर त्यो चिजहरूलाई भन्नुभयो कि कोही चाहिँ अब पढेर किताबी ज्ञानबाट नि मान्छेको विवेकलाई वृद्धि हुन्छ भन्ने कुरा कसरी चाहिँ तपाईँमा त्यो त्यति धेरै ज्ञान खुबीहरू चाहिँ आयो होला जस्तो लाग्छ?
हजुर, गुराँस भनेको यस्तो हो, म किताबको लेखेको शब्दहरूको त सायद त्यति धेरै कदर पनि गर्दिनँ, किनकि मान्छेलाई चाहिँ समयले सिकाउँछ क्या पाठ ठुलो। अब जस्तै तपाईँले अब त्यहाँ केही लेखिराख्नु भएको छ, त्यो पढ्नुभयो, एउटा स्टोरी पढ्नुभयो होइन, त्यो कहानी जस्तो लाग्छ क्या। अब जस्तै तपाईँले होइन त्यहाँ चाहिँ स्टोरी पढिराख्नुभयो, कसैले कसैलाई फसाएको अथवा चाहिँ अब स्क्यामहरू पढेको, स्क्याममा पढेको मान्छेको स्टोरी पढिराख्नु भएको थियो क्या। अनि तपाईँ फेरि एक दिन जीवनमा, आफ्नै जीवनमा चाहिँ तपाईँ आफै स्क्याममा पर्नुभयो होइन। अगाडिको तपाईँलाई त्यो यो कहानी जस्तो, यो त कहानी जस्तो लाग्छ क्या, किताबमा पढेको चिज कहानी जस्तो लाग्छ, तर रियल लाइफमा त्यो घटना घट्यो भने त्यो कुराले चाहिँ मान्छेलाई यति धेरै स्ट्रङ पनि बनाउँछ अनि धेरै ज्ञानहरू प्राप्त गरिन्छ क्या। त्यो एउटा जीवनमा घटेको घटनाले धेरै पाठ सिकिन्छ।
भनेपछि जति पनि लेसन लिनु भएको छ, पाठ सिक्नु भएको छ, तपाईँले तपाईँको जीवनमा घटेका घटनासँग जोडिएका छन्।
घटना
तपाईँले त भन्न त भनिसक्नुभयो किताब र पढेको र पढेकोमा मलाई फरक लाग्छ, घटना नै जीवनको सबैभन्दा ठुलो सार्थक चिजहरू हो।
हजुर।
तपाईँले जुन अस्ति एउटा शब्द लाइन भन्नुभएको थियो, एउटा आदर्श वाक्य के भन्छु म त्यसलाई चाहिँ, चित्र राम्रो होइन चरित्र राम्रो हुनुपर्छ।
हजुर।
होइन, कोही तपाईँलाई त्यस्तो क्षण आयो जुन चाहिँ चित्रले तपाईँलाई चाहिँ चित्र राम्रो होइन भन्ने खालको बनाइदियो?
एकदम। यता जब म कन्ट्रोभर्सीमा परिराख्दाखेरि यस्तो पनि नायिका हुन्छ होइन, यस्तो पनि कलाकार हुन्छ, यो हेर्दै अनुहार यस्तो छ होइन। अनि त्यही समयमा मैले त्यो कुराको सामना गरेको थिएँ होइन, किनकि त्यो टाइममा त म बोलेको भए पनि अब त्यतिखेर किनकि सही समय आउनुपर्छ भन्नका लागि पनि। अनि त्यही टाइममा चाहिँ मैले भनेको भए फेरि ठुलो कुरा गर्यो, ठुलो भएँ भन्ने जुन कमेन्ट्सहरू आउँथ्यो होइन, त्यही भएर चाहिँ मैले अब त्यो टाइम यो टाइम सही छैन यो शब्द भन्नलाई होइन। अनि जब चाहिँ मैले अब विश्व दाईको पोडकास्टमा गएर मैले भनिदिएँ क्या, अनि रोचाइ पनि दिनुभयो धेरैले।
धेरैले रुचाउनु भएको छ तपाईँलाई। पूर्व मिस नेपालहरू हाम्रो रुबी राणा दिज्यूको मैले हेरेको थिएँ, उहाँले तपाईँलाई मेन्सन गरेर एउटा भिडियो बनाउनु भएको थियो।
हजुर हजुर हजुर।
गुराँस नानीभित्र कति धेरै पीडा छ, कति मान्छे हो होइन, ऊ पनि उसलाई पनि कति छ, तर उसको त्यो चिजहरूलाई एकातिर थाँती राखेर चाहिँ उसले यति धेरै मोटिभेसनल चिजहरू बोलिराखेको छ, कति धेरै प्र्याक्टिकल यो बच्चा भनेर त्यसरी भन्नुभएको थियो कि उहाँलाई के भन्न चाहन्छ तपाईँले?
हजुर हजुर। उहाँलाई चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद। उहाँले पनि अब त्यो शब्दलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ढिलै नासै तपाईँको भित्री भएको जुन आत्मविश्वास थियो, दृढ विश्वास थियो नि त तपाईँलाई त, म यस्तो छु, मैले जे पनि गरेको छु सोसाइटीले यस्तै यस्तै चाहन्छ, सोसाइटीले चाहेको जस्तो मैले गरेको हो, मेरो एउटा दिन आउँछ, समय आउँछ भनेर पर्खिनु भएको जुन तपाईँको दृढ विश्वास थियो त्यसमा तपाईँ सफल हुनुभयो।
हो हजुर हजुर हजुर। अरूमा त विश्वास थिएन मलाई, कुनै पनि आफन्तसँग पनि मलाई कुनै पनि अपेक्षा थिएन होइन, पब्लिकले सपोर्ट गर्छ त्यो पनि अपेक्षा थिएन, तर महादेवप्रति चाहिँ विश्वास थियो।
तपाईँ एकदम शिव भक्त हुनुहुन्छ।
हो म, किनकि आज मलाई जुन लेभलदेखि यो लेभलसम्म, पहिलाको लेभलदेखि अहिलेको लेभलसम्म ल्याउने भनेको सबैभन्दा ठुलो भनेको महादेवको हात छ। किनकि पब्लिकमा जिस्काउनैका लागि होइन, अथवा चाहिँ सिसन सरले जिस्काउनैका लागि थुप्रो छन् नि पब्लिकमा होइन, अब अरूसँग पनि डुएट भिडियो बनाउन सक्नुहुन्थ्यो, ताकि मैले सिसन सर त्यो उहाँले भिडियो नबनाइन्जेलसम्म मैले चिनेको नि थिएन क्या, म त गाउँमा थिएँ होइन। त्यही टाइममा चाहिँ उहाँले भिडियोहरू डुएट भिडियोहरू बनाउनु भयो। त्यसपछि फेरि लगत्तै हाम्रो यता दुर्गेश दाईले एउटा भिडियो बनाम, एउटा गीत बनाम होइन, एउटा गीत चाहिँ हामीले गाउनुपर्छ भनेर सिसन सरलाई चाहिँ अनुरोध गर्नुभयो होइन। त्यसपछि अब उहाँहरूले गीत रेकर्ड गर्नुभयो, अनि त्यसपछि अब कसलाई चाहिँ मोडल राख्ने होइन भनेर चाहिँ अब डिसाइड गर्दाखेरि अब मलाई नै राख्नुभयो होइन। अनि दुर्गेश दाइले पनि हाम्रो जुन एउटा सुटिङको क्रममा त्यो टाइममा भन्नुभयो, गुराँस तिमी थाहा छ मलाई, तिमी अरूभन्दा अलग थियौ तर गलत थिएनौ भन्नुभएको थियो। तिमीलाई यो मोडलमा रोज्नुको मेन रिजन यही हो, किनकि दुर्गेश दाइले त अब मभन्दा अनुहारमा राम्रो, मभन्दा धेरै क्यापेसिटी भएको आर्टिस्टहरूलाई पनि खेलाउन सक्नुहुन्थ्यो, किनकि उहाँ त्यो लेभलको मान्छे होइन। किनकि यो भनेको चाहिँ सबै हामी तिनजना अथवा चाहिँ हाम्रो एकजना विदेशी पनि हुनुहुन्थ्यो नि त, नाइजेरियाको, उहाँ हामीलाई भेटाइदिने भनेको यो भगवान्ले नै यो सबै क्रिएट गरिदिनु भएको।
हो।
केही समय अगाडि, केही दिन अगाडि मात्र मैले त्यो सिसन सरले चाहिँ डुएट भिडियो बनाउनु अगाडि मात्र चाहिँ मैले भगवान् मेरो आराध्य देवलाई पूजा गर्दा भनेको थिएँ, पिताश्री फेरि पनि म एकचोटि पब्लिकमा जान चाहन्छु यति भनेको थिएँ। त्यसपछि सिसन सरले लगातार डुएट भिडियोहरू बनाउने, फलो अनफलो गर्ने होइन, त्यो गरिराख्नु भयो क्या। अनि त्यही भएर चाहिँ यो दुनियाँमा कसैको भर हुँदैन, आफ्नो पनि भर हुँदैन, आफ्नो पनि विश्वास हुँदैन क्या होइन। अब मैले त के अरे तपाईँलाई यति अब 10,000 चापटी दिनुहोस् न भने तपाईँले गुराँस त एकदमै इमान्दारी छ होइन भनेर चाहिँ तपाईँले मलाई दिनुभयो विश्वास गरेर, तर तपाईँको पैसा मैले फिर्ता दिइनँ, किनकि तपाईँले त आफ्नै आत्मालाई विश्वास गरेर यो मान्छेले चाहिँ दिन्छ है भनेर दिनुभएको हो नि त। तर मैले फिर्ता गरिनँ, किनकि आफ्नै पनि विश्वास हुँदैन, आफ्नै आत्माको पनि विश्वास हुँदैन।
मैले त्यो 10,000 पैसा दिनको लागि तपाईँको विश्वास गरेको होइन, मैले मेरो आत्मालाई विश्वास गरेको भन्नुहुन्छ तपाईँ।
हो। अनि त्यही भएर चाहिँ विश्वास कसैको हुँदैन। धोका चाहिँ यो संसारमा सबैले दिन्छ क्या, सांसारिक मान्छेहरू सबैजनाले धोका दिन्छ, आफ्नै आफन्तहरूले पनि धोका दिन्छ।
तपाईँले पनि धोका पाउनु भएको छ?
होइन, त्यस्तो धोका होइन, होइन त्यो अब धोका भन्ने बित्तिकै रिलेसनसिप
रिलेसन, लभ सब भन्ने हुँदैन।
त्यस्तै भन्ने हुँदैन, अनि त्यही भएर मैले किनकि आर्थिकमा चाहिँ मैले पनि धोका, आर्थिक कारोबारमा चाहिँ धोका खाएको छु।
अहिले तपाईँको भनेको कुरामा एउटा मैले कुरा जोडेँ, जुन चाहिँ ईश्वरले मलाई, शिवजीले मलाई भगवान्सँग प्रे गर्दाखेरि सिसन बानियाले यस्तो यस्तो गर्नु, डुइट गर्नुभयो भिडियोहरू भनेर भन्नुभयो।
हो,
त्यो एउटा तरिका थियो कि गुराँस नानीलाई आराध्य देव पशुपतिनाथ अथवा भगवान् शिवजीले अब एउटा रास्ता देखाइदिने, जुन तपाईँले प्रे गर्नुभयो, माग्नुभयो, सिसन बानियालाई चाहिँ एउटा वे बनाएर चाहिँ तपाईँसम्म पुर्याउनु भयो।
हजुर, हो, एक्ज्याक्टली। यो त दुर्गेश दाई र सिसन सर भनेको स्वयं उहाँहरूको आत्मा हुँदै स्वयं भगवान् नै आउनुभएको।
भगवान् नै मान्नुहुन्छ।
किनकि म त्यो कन्ट्रोभर्सीमा पर्दाखेरि किनकि मान्छेहरू कस्तो कस्तो हुन्छन् होइन, त्यो कुरालाई सबै जान्नुपर्छ भनेर परीक्षा पनि लिएर आउनु भएको र मलाई चाहिँ मेन्टल्ली चाहिँ स्ट्रङ बनाएर ल्याउनु भएको क्या भगवान्ले नै होइन।
तपाईँ अलि धेरै आध्यात्मिक हुनुहुँदो रहेछ, तपाईँ कतिको पूजाआजा गर्नुहुन्छ त गुराँस नानी?
पूजा त म त्यति गर्दिनँ, किनकि नारीले भनेको सदैव पूजा गर्न पनि उचित हुँदैन, किनकि कहिलेकाहीँ अशुद्ध पनि हुन्छौँ हामी होइन, एनी टाइम पूजा गरेर राख्नु पर्दैन। पूजा भनेको कर्म हो होइन, कर्म चाहिँ राम्रो गर्नुपर्छ, धर्मको कर्म गरियो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब पूजै यहाँ बाहिर चाहिँ आउटमा चाहिँ अरूलाई दुःख दियो, अरू अब जीव जनावरलाई मान्छेलाई दुःख दियो, नानाबाती अरूको मन दुखाउने काम गरियो होइन, अनि के अरे मन्दिरमा गएर घन्टी बजाइयो, अनि फेरि भिख माग्यो होइन, फुल चढायो, लड्डु दियो, लु भगवान् मलाई यो देऊ है, त्यो कहिले पनि भगवान्ले स्वीकार गर्नुहुन्न। आफ्नै आत्माभित्र भगवान् हुनुहुन्छ होइन, त्यो भगवान्ले कहिलेकाहीँ फेरि आफैलाई राक्षसीपन पनि हाम्रो मनले कहिलेकाहीँ चाहिँ नराम्रो पनि सोचिन्छ क्या, राक्षसीपन पनि त्यही हुन्छ, राम्रो मन पनि त्यही दिनुहुन्छ क्या भगवान्ले होइन। त्यही भएर चाहिँ कर्म राम्रो गर्नुपर्छ होइन, कर्म राम्रो गरेपछि चाहिँ भगवान्ले एक्सेप्ट गर्नुहुन्छ क्या। पूजा सदैव गरिराख्नु पर्दैन, यहाँ के अरे मूर्ति राखेर ढोगिराख्नु पर्दैन। यदि कर्म, हजुर गएको छु, हजुर, कर्म राम्रो गरियो भने एक्ज्याक्टली त्यो भगवान्ले त्यो उहाँलाई केही दिनै पर्दैन क्या।
पशुपतिनाथ जानुभएको छ छैन? जानुभएको छ? ओके। तपाईँले यसो भनिरहँदा तपाईँ केही सामाजिक क्षेत्रप्रति पनि केही कामहरू गरिराख्नु भएको छ तपाईँले?
अरूप्रतिको व्यवहार राम्रो गर्नु
गर्नुभएको छ छैन?
छैन मैले, किनकि म एउटा नर्मल हो, अहिले पनि नर्मलै छु म, होइन। मैले सकेको, मैले आफूले कमाएर अब बाहिरतिर कहिलेकाहीँ मैले दानहरू गरेर आएको हुन्छु, होइन, आफैले गर्छु मैले। अब जीव जनावरलाई, होइन, अपाङ्ग व्यक्तित्वहरूलाई उहाँहरूलाई सहयोग गरिरहेको हुन्छु। तर म किनकि आउटमा चाहिँ देखाउँदिनँ, किनकि दान भनेको चाहिँ कसैलाई देखाउनका लागि गरिँदैन हो।
देखाउने चिज होइन। ओके।
अब कसैले चाहिँ 5 रुपियाँ दान गरिरहेको हुन्छ, भिडियो खिचेर त्यो मान्छेको बेइज्जत गरिरहेको हुन्छ। त्यही भएर म दानहरू गर्दाखेरि पनि एकदमै कसैले नदेखोस्, अझ अरू मान्छे वरपरको मान्छेले पनि नदेखोस् भन्ने तरिकाले गर्छु।
फरक खालको सोचाइ, फरक कर्मको कारणले नै तपाईँ आज गुराँस नानी भनेर चिनिनु भएको रहेछ भन्ने कुरा थाहा भयो।
हजुर,
अझै अगाडिको जर्नीमा हाम्रो पनि तपाईँलाई सधैँभरि सपोर्ट, साथ सधैँभरि रहनेछ।
धन्यवाद।
तपाईँलाई अब अलिकति थोरै पर्सनल चिजहरू सोधौँ मैले, जस्तै अब कर्म गर्दै जाँदाखेरि भोलिको दिनमा के हुन्छ त्यो थाहा हुँदैन पनि भनेर भनिसक्नुभयो।
हुन्छ, हो,
तपाईँ अब उमेर त भन्न नमिल्ला होइन, अब खासै हामी केटी मान्छेहरू एज भन्न मान्दैनौँ नि त।
हजुर।
अब अलिकति तपाईँ सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ?
म त सिङ्गलै, किनकि गुराँस भनेको जन्मिँदा सिङ्गल।
धेरैको
अब सायद यो जुन एउटा जीवनको यात्रामा पनि म किनकि सिङ्गलै एकदम राम्रो लाग्छ।
सिङ्गल खुसी लाग्छ,
सिङ्गलै अब भविष्य त भविष्य होइन, भविष्यको त म ग्यारेन्टी लिन सक्दिनँ भविष्यमा त, होइन।
सिङ्गलै जीवन सफर गर्ने सकिँदैन। ओके।
अब तर पनि जति समयले साथ दिइन्जेलसम्म चाहिँ म सिङ्गलै बस्न चाहन्छु क्या।
अहिले तपाईँ यति धेरै चर्चामा आउनुभएको छ, तपाईँको भित्रको क्षमतालाई सबैले दुनियाँले देखेको छ।
हजुर,
अहिले गुराँस नानीलाई चाहिँ मेरो आफ्नो मान्छे बनाउन पाए हुन्थ्यो भनेर चाहिँ कतिको केटाहरू पछि लागिराख्नु भएको छ तपाईँ है?
त्यो त हुन्छ, किनकि मैले अघि पनि यो भनिसकेको छु, दुःख पर्दा कसैले हेर्दैनन्। जब मान्छेको चाहिँ नाम आएपछि त त्यो म तिमीलाई मन पराउँछु, म तिम्रो आफन्त हो भनेर त आइहाल्छु।
त्यसलाई कसरी ट्याकल गरिराख्नु भएको छ?
म किनकि वास्तै गर्दिनँ, म आफ्नै काममा अब व्यस्त भइरहेको हुन्छु।
ओके।
त्यो अब म्यासेज यसो हेर्छु त्यत्तिकै छोड्छु।
तपाईँको जीवन अगाडि बढाउँदै सङ्घर्ष गरिराख्नु भएको छ, धेरै ठुलो ख्वाब पनि देखिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, सोसाइटीको, देशकै सबैको ठुलो ठुलो व्यक्तित्वहरूको पनि मन जितिराख्नु भएको छ।
हजुर हजुर,
अब अहिले के काम गरिराख्नु भएको छ कि
अहिले खासै त्यस्तो अब धेरै ठुलो काम पनि गरेको छैन, होइन। अब आफ्नो जीवन चल्ने कार्यहरू गरिरहेको छु,
तपाईँको जुन कामहरू गरिराख्नु छ त्यसले पनि तपाईँको जीवन चलिरहेको छ?
चलिरहेछ। किनकि म दिनमा अथवा महिनामा 1 रुपियाँ कमाए पनि खुसी हुने मान्छे।
ओके।
अनि अर्को कुरा भनेको अब यहाँ पनि मलाई राम्रो छ क्या, बस्ने ठाउँमा पनि। सायद हाम्रो यसपालि भेट पनि हुँदैन थियो होला। म त अब त्यो हाम्रो म्युजिक भिडियोहरू सकिसकेपछि फेरि पहिला बिरामी भएर हो, एकदमै विकनेस भएर सोलुमा बसिरहेको होइन। त्यसपछि अब यसपालि पनि अब जुन म बसिरहेको घर होइन, अहिले बुढा नीलकण्ठमा पासीकोटमा बस्छु, त्यो घरमा चाहिँ म कसरी आएको थिएँ भन्दाखेरि एकजना आमा हुनुहुन्थ्यो, किनकि पहिला मैले हेल्थ केयरमा काम गरेको हो होइन, इन होम सर्भिसको लागि म त्यहाँ आएको थिएँ क्या होइन। एकदमै उहाँहरूले चाहिँ मन पराएर अब उहाँहरूले अब हामीले गर्न नसकेको काम गरिदिनु भयो बहिनी होइन। अहिले त उहाँहरूले त्यही घरको कान्छी छोरी भन्नुहुन्छ, बनाउनु भएको छ।
ओ।
अनि त्यही भएर यसपालि पनि उता अमेरिकाबाट दिदीले बहिनी के अरे भाइ उता दार्जिलिङ जानुहुन्छ अरे, तपाईँ 2 हप्ताको लागि गइदिनुहोस् न, किनकि हतपत त्यो घरको व्यक्तिहरूले चाहिँ विश्वास गर्नुहुन्न अरूलाई होइन। त्यही भएर चाहिँ मलाई अब सोलुबाट बोलाउनु भयो। अनि त्यही भएर फेरि यता यतै बसाइ भयो क्या। अनि एकदमै उहाँहरूप्रति पनि म आभारी छु क्या, किनकि भगवान्ले सबै कुरा मेरो लागि राम्रो गरिदिनु भएको छ क्या।
गरिदिँदै जानुभयो।
सबै फ्री छ, रातभर गराए पनि जेसुकै गरे पनि होइन फ्री।
भनेपछि तपाईँले आफ्नो जन्म दिने आमा गुमाए पनि कोही कर्म दिने आमा जसले चाहिँ तपाईँलाई छोरी सम्मान, छोरीको दर्जा दिने आमा भेट्नु भएको छ।
हजुर, उहाँ त्यो घरको आमा जुन मैले हेरेँ नि, 8 महिना मैले 24 घन्टाको ड्युटी लिएर हेरेँ होइन। त्यो टाइम अब उहाँ आमा त बितिसक्नुभयो।
Okay okay.
अनि त्यसपछि फेरि म पनि अलिक बिरामी भएर म घर गएँ। त्यसपछि म उता उतै अब अलिकति उता सोलुखुम्बुको चाहिँ हावापानीले पनि मेरो स्वास्थ्य राम्रो भयो। अनि त्यसरी त्यसरी म उता बसेँ। अनि यसपालि चाहिँ अब दिदी, हाम्रो वन्दना दिदी हुनुहुन्छ, उहाँले चाहिँ अब उता के अरे कल गरेर मलाई अमेरिकाबाट नै तपाईँ गइदिनुहोस् न बहिनी भनेर आएको हो।
ओके,
अनि एकदमै सबै ठाउँ भगवान्ले मेरो लागि राम्रै मान्छेहरू भेटाइदिनु भएको छ क्या।
भेटाइदिनु भयो।
आजभोलि अब यताउता कहिलेकाहीँ अब साथीसँग हिँड्दा ओर्दा अनि पब्लिकमा कस्तो खालको कपडाहरू लाउने होइन, त्यसको लागि फेरि भाउजूले, हाम्रो दुर्गेश दाईको श्रीमती भाउजूले डिसाइड गरिदिनुहुन्छ होइन।
ओ।
सबै राम्रो मान्छेहरू अहिले मेरो जीवनमा राम्रै मान्छेहरू भेटाइदिनु भएको छ।
त्यो माध्यम प्रयोग गरेर भगवान्ले तपाईँ चाहिँ त्यो ट्रस्ट गर्नुहुन्छ, माध्यम बनाइदिनु भयो, जो चाहिँ ईश्वरले माध्यम बनाइदिनु भयो, जसको कारण राम्रो राम्रो मान्छे भेटेर मेरो जीवन पनि परिवर्तन भयो भनेर विश्वास गर्नुहुन्छ।
हो हजुर, किनकि यहाँको अहिले म बसिरहेको घरको मान्छेसँग मात्र मेरो कुराहरू मिल्छ क्या होइन। एकदमै फ्री यहाँ चाहिँ म एकदम चाहिँ रमाउँछु यो परिवारसँग क्या होइन, एकदम राम्रो।
ओके ओके। अब गुराँस नानीलाई नाम, पैसा र सम्मान तिनवटा चुज गर्न लाउँदा के चुज गर्नुहुन्छ?
म कुनै चिजको अपेक्षा गर्दिनँ होइन, यो तिनवटै चिजको पनि अपेक्षा गर्दिनँ, तर सेलेक्ट नै गर्नु पर्यो भने चाहिँ म नामलाई नै सेलेक्ट गर्न चाहन्छु होइन।
ओके।
नाम भनेको अब तपाईँहरूले गुराँस भनेर चिन्नु भएको छ नि, यो गुराँस भनेर चिनिराख्नु भएको छ। नाम भनेको पछि भोलिको समयमा यो संसार मैले छोडेर जाँदाखेरि गुराँस त मऱ्यो, गुराँस यो संसार छोडेर गएँ, नाम मैसँग जान्छ, त्यसपछि मान्छेले बिर्सिन्छ क्या होइन। अब पैसा छ, पैसा पनि लगिँदैन, ब्याङ्क ब्यालेन्स ब्याङ्क नै बोकेर पनि ब्याङ्कहरूको अब त्यो ब्यालेन्सहरू बोकेर पनि गइँदैन होइन। त्यही भएर चाहिँ मलाई यही हो, नामै चाहिन्छ।
नाम भएपछि, कर्म गरेपछि पैसा भन्ने चिज पनि आउँछ।
हजुर होइन, मलाई पैसा त मलाई जीवनमा आवश्यक परिरहेको छ क्या।
ओके।
म कहिले पनि, म त भन्छु भगवान्सँग यही प्रार्थना गर्छु कि मलाई धनी कहिले पनि नबनाइदिनु, म नर्मल रहन चाहन्छु क्या।
पूर्ण नौ। ओके। ओहो।
किनकि नर्मल भइयो भने काम पनि गरिन्छ, अल्छी पनि हुँदैन, गर्नै पर्छ है, कमाउनु पर्छ आफूलाई होइन, आज कमाएर ल्याएर खानुपर्छ होइन। अनि आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ त्यो गर्दाखेरि। यहाँ लग्जरी जिन्दगी दियो के अरे बेडमा चाहिँ होइन, सुतीको जिन्दगी पायो भने त्यो जिन्दगी जिन्दगी होइन, सबै कुरा फेस गर्नु पाइँदैन क्या होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ भगवान्सँग मेरो चाहिँ यही प्रार्थना गर्छु, मलाई जीवनमा धनी नबनाइदिनु, म सर्वसाधारण साधारण जिन्दगी जिउन चाहन्छु।
कति राम्रो भनाइ है त्यो त। अहिलेको जेनेरेसनमा त यस्तो सोच्ने त कमै हुनुहुन्छ, जो चाहिँ एकजना चाहिँ मैले गुराँस नानीलाई मात्र भेटेँ।
हजुर, किनकि आज मसँग मैले पैसा खोजेको भए यो मेरो 7-8 वर्षको यो जुन एउटा पब्लिकको यात्रामा पैसा खोजेको भए मेरो जिन्दगी धरापमा पनि जान सक्थ्यो।
ओके।
छोरी मान्छे हो होइन, मैले पैसा कहिले पनि खोजिनँ, मैले जति कमाएँ म त्यसैमा खुसी थिएँ।
खुसी खुसी।
अनि त्यही भएर चाहिँ मलाई यस्तो धनी बन्न चाहिँ मन लाग्दैन, मलाई पुग्ने अब यसो पुग्ने होस् क्या।
पुग्ने होस्।
लुगा पनि मलाई धेरै स्टाइल स्टाइलको धेरै थरीको चाहिँदैन, जे होस् जुन एउटा केटी मान्छेको प्राइभेट पार्ट सबै छोप्ने होस्, यस्तो यस्तो खालको कपडाहरू। अनि त्यो एउटै लुगा पनि म कतिचोटि कतिवटा इन्टरभ्यूतिर के अरे लगाइरहेको हुन्छु क्या। म खासै लुगाहरू पनि त्यस्तो लिन्न होइन, तर सफा चाहिँ हुनुपर्छ। च्यातेकै लुगा भए पनि त्यो कुराले केही फरक परेन, किनकि मलाई बुवाले सिकाउनु भएको संस्कार पनि यही हो, होइन, कपडा सफा हुनुपर्छ, तिमीहरूले च्यातेकै लाए पनि ठिक छ, त्यो च्यातेकै लाएर जाऊ, तिमीहरूलाई स्कुलमा कसैले धकेल्यो भने मलाई भन, सफा हुनुपर्छ, त्यो च्यातेकोले केही पनि गर्दैन भन्नुभएको छ।
फरक परेन। अहिले त्यसो भए तपाईँको बुवा छोरीको जुन छोरीलाई दिएको आफूले दिएको संस्कारलाई फलो गरेर हिँडिरहँदा कतिको प्राउड फिल गर्नुहुन्छ होला बुवाले?
गर्नुहुन्छ, किनकि म एकदमै चञ्चली पहिला त सानोमा, होइन, कति बिगारहरू गर्ने, कुटाइ धेरै खाने, बाल्यकालमा चाहिँ धेरै साथी बनाउने, साथीहरू घर पर ल्याएर खानासाना के के दिने, होइन, सामानहरू बिगार्ने साथीहरू ल्याएर, अनि कुटाइ मैले धेरै खाने, होइन। त्यही भएर चाहिँ बाबाले गर्व गर्नुहुन्छ। जब म एकचोटि त्यही कन्ट्रोभर्सीमा परिराख्दा बाबाले एक शब्द चाहिँ भन्नुभएको अझै याद छ, जसको नाम अगाडि आउँछ उसकै बदनाम हुन्छ, होइन। अब पब्लिकमा गइसक्यो, बदनाम हुन्छ, सामना गर्नुपर्छ।
ओके, त्यो बेला पनि बुवाको बाबाको सपोर्ट थियो तपाईँलाई?
बाबाले त सपोर्ट गर्नुहुन्छ, किनकि त्यो टाइममा मैले धेरै कुटाइहरू खाएको, धेरै मैले गाली खाएको, आज आएर गर्व लाग्छ त्यो कुरामा पनि क्या। बाबाले धेरै अब पिट्नुहुन्थ्यो, अनि मैले त्यो त्यसरी पिट्दाखेरि त्यो कुराहरूबाट, होइन, त्यो समयबाट धेरै कुराहरू सिकेको छु क्या।
तपाईँले जुन यो बोलिरहँदाखेरि म आफै भावुक पनि भएको छु है, कति राम्रो तपाईँको थट्स, तपाईँको त्यो भित्र कति ईश्वरीय शक्ति नै छ जस्तो पनि मलाई पनि आभास भयो। अहिलेको तपाईँ जेनजी पुस्ताभित्रको जेनजीमै पर्नुहुन्छ I think. अहिलेको जुन एकदमै रवाफवाला जीवन जिरहेको महिला छोरीहरू, तपाईँको सर्कलको जेनजी पुस्ताको युवाहरूलाई तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ?
अब सजेसन दिनुभन्दा पनि उहाँहरूले जस्तो कर्म गर्नुहुन्छ फल त्यस्तै पाउनुहुन्छ, होइन। तर पनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब नराम्रो कामतिर कतिपय छोरी मान्छेहरू लागिरहेको हुन्छ, होइन, अब नराम्रो कार्यतिर नलाग्नु, होइन। तपाईँहरू छोरी मान्छे हो, बरु काम, होइन, झारै लगाउनु भए पनि काम गर्नु, झारै लगाउँदा पनि पैसै आउँछ। आज म यसरी चाहिँ यहाँनिर यो सिटमा बसेर बोलिराख्दाखेरि म एकैचोटि यो ठाउँमा आइपुगेको होइन क्या। मैले काठमाडौँ आएर भाँडा पनि मलेको छु क्या सुरु सुरुमा, होइन। अनि काम भनेको काम हो क्या, जहाँबाट पनि पैसा आउँछ नि काम गरेपछि। अनि नराम्रो बाटोतिर नलाग्नु छोरी मान्छेहरूलाई मेरो सजेसन यही हो। अनि त्यही हो, आजभोलि अब धेरै लागु पदार्थतिर धेरै आकर्षित हुने, होइन। अनि मेन कुरा भनेको यो रिलेसनसिपले, रिलेसनसिपमा बसेर चाहिँ धेरैले आफ्नो टाइम वेस्ट, धेरै समय पनि जान्छ। अन्तिममा ब्रेकअप भएपछि फेरि कति अब डिप्रेसनमा जाने, होइन। जिन्दगीमा चाहिँ हामीले जिन्दगी जिउनका लागि कसैको साथ रिलेसनमा बस्नै पर्छ भन्ने छैन, होइन। अनि त्यही भएर चाहिँ तपाईँहरू रिलेसनसिपमा बसिसकेपछि, होइन, त्यो त किनकि यहाँ भनेको चाहिँ छोरी मान्छेहरूलाई म एउटा टार्गेट गरेर पनि भन्छु, गाली आए पनि म सहन्छु, होइन। अब कुनै छोरा मान्छेले एक दुई दिन बोल्यो, I love you भनिहाल्यो, I love you to फेरि रिप्लाई दिइहाल्छ, होइन। त्यो कुराले गर्दाखेरि चाहिँ के हुन्छ, जीवन चाहिँ धरापमा पर्न सक्छ क्या। त्यही भएर मैले छोरी मान्छेहरूलाई यो अब रिलेसनसिपमा जान चाहने, रिलेसनसिपमा हुनेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि छोरा मान्छेहरूले कुनै कुनै मात्र 100%मा राइट पर्सन भनेको छोरा मान्छेहरू 10% मात्र हुन्छ क्या, छोरी मान्छेलाई इज्जत दिन्छु भन्ने। त्यही भएर छोरी मान्छेहरूलाई कसैले I love you भन्दैमा चाहिँ त्यो नबकिनुहोस् क्या त्यतातिर, होइन। किनकि धेरैजसो छोरी मान्छेहरूमा चाहिँ अब हाम्रो जिन्दगीमा चाहिँ हाम्रो छोरी मान्छेको पोषण गर्ने भन्दा पनि शोषण गर्नेहरू धेरै हुन्छ क्या। मायाको एउटा नाटक रचेर होइन, त्यो नाटक रचेर चाहिँ अब आफ्नो स्वार्थ पुरा, जसरी चाहिँ चुइगम चपाउँछ नि मान्छे, चुइगम हामीले चपाएर के गर्छौँ, अन्तिममा त फालिदिन्छौँ होइन, त जब गोलीहरू सबै सकिसक्छ त्यसपछि फालिदिन्छ। छोरा मान्छेहरूले पनि कतिपय रिलेसनसिपको चाहिँ अब नाटक गरेर त्यही गरिरहेको हुन्छ होइन। अनि त्यही भएर कतिपय आजभोलि मैले छोरी मान्छेहरूलाई पब्लिकमा आएर रोएको, यस्तो गर्यो उस्तो गर्यो भनेर दुःखहरू पोखाइरहेको आजभोलि पनि मैले नोटिस गरिरहेको हुन्छु। किनकि जीवन जिउनका लागि कसैको साथै चाहिँदैन नि, त्यो आफ्नो चाहिँ एउटा स्वार्थ पुरा गर्छन् क्या होइन। छोरी मान्छेहरू एकदमै कन्सियस हुनुपर्छ
छोरी मान्छेहरू अलिकति इमोसनल्ली पनि उनीहरू छिटो अट्याच हुन्छ नि त, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ? हाम्रो त्यो एउटा गड गिफ्ट।
जीवनलाई, यो भनेको जीवनलाई नबुझेर होइन, त्यो मान्छे बिना म मरिहाल्छु, बाँच्नै सक्दिनँ होइन, त्यो भनेको किनकि त्यो भए पनि होस् नभए पनि नहोस् होइन। यो चाहिँ एउटा कसरी सोच्नुपर्छ भन्दाखेरि मेरो जीवन हो, को आउँछ को आउँदैन, को जान्छ फरकै पर्दैन मलाई होइन, मेरो जीवन मैसँग छँदैछ होइन। त्यो अब छोरी मान्छेहरू त्यो सानो चित्तको भन्छन्।
ठ्याक्कै हजुरले यो भनिरहँदा एकजना अहिले भर्खरै टिकटकमा भाइरल भइराख्नु भएको छ, जसले चाहिँ के अरे बोयफ्रेन्डसँग लिभिङ टुगेदर बसेको, उसले चाहिँ ब्रेकअप गरेर, ब्रेकअपै नगरिकन अर्को विवाह गरेको, त्यसपछि चाहिँ उहाँ चाहिँ एन्जाइटी डिप्रेसनको शिकार भएर हातहरू काटेको उहाँले पोडकास्टमा भन्नुभएको थियो कि।
हो हजुर हो, जीवनलाई नबुझेको आजभोलि फेरि के गर्छ यहाँ केटी मान्छेहरू आफ्नै बेइज्जत पनि गर्छ भाइरल हुनका लागि, पब्लिकमा आउनका, भाइरल हुनका लागि। ती दिदी भन्दै हुनुहुन्थ्यो नि, उहाँले के गरिराख्नु भएको छ होइन, दिन दिनमा चाहिँ पोडकास्टमा जाने, राति राति लाइभमा बस्ने, पुरा हाँसिराख्नु भएको थियो, मैले देखेको छु।
उहाँलाई व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ तपाईँ?
व्यक्तिगत रूपमा चाहिँ अब भाइरल हुने त्यो मात्र अप्सन होइन क्या, तपाईँ त नारी हो नि, तपाईँ त्यो मान्छेको बेइज्जत भएन क्या, त्यो केटा मान्छेको बेइज्जत भएन, आफ्नै बेइज्जत आफैले गरिराख्नु भएको छ।
ओके, उहाँको त एकदमै इमोसनल्ली पनि देखाइराख्नु भएको छ, उहाँले भाइरल हुनकै लागि त्यो गर्नुभएको हो जस्तो लाग्छ।
अनि त्यो किनकि मैले त्यही भएर भनिरहेको छु नि, छोरी मान्छे आफ्नो स्थानमा बस्नुपर्छ क्या होइन, ताकि छोरा मान्छेहरूले प्रयोग गर्न नपाओस् होइन, आफै स्ट्रङ हुनुपर्छ।
नपाओस्, ओके, इन्डिपेन्डेन्ट हुनु पर्यो।
फिजिकल भन्ने बित्तिकै त्योसँग के अरे रिलेसन राखिहाल्नु पर्ने, फिजिकल रिलेसन होइन राखिहाल्नु पर्ने, त्यही भएर त मान्छे छोरी मान्छेहरू पब्लिकमा आएर रोइ कराई गरेर आएको हुन्छ होइन। अब त्यो
उनीहरू नै इमोसनली विक भयो, त्यो भएर उनीहरूले आफैले छोरीहरूले दुःख पाइरहेछ भन्नुहुन्छ तपाईँ।
किनकि त्यो दुःख पाएको भनेको दुःख पनि पाएको होइन, किनकि म त मान्छे चिनिहाल्छु, त्यो सामाजिक सञ्जालमा भाइरल हुने आउने र त्यो रियलमै दुःख परेको होइन मान्छेहरूलाई त म चिनी पनि हाल्छु।
ओके।
त्यो एउटा चाहिँ मान्छे पब्लिकमा आउने तरिका पनि हो आजभोलि त्यो दुःख देखाउने, नत्र अरूलाई अब मैले तपाईँले मेरो दुःख सुनाउँछु, तपाईँले मलाई के गर्नुहुन्छ र केही गर्नुहुन्न। अझ मेरो त्यो नराम्रो कुनै पनि पार्टहरू जीवनमा मैले गरेको छु भने अझ तपाईँले यो त यस्तो रहेछ भनेर कुरा काट्नुहुन्छ, अथवा चाहिँ तपाईँले मनमा नै सोच्नुहुन्छ क्या, यो साथ दिने लायककै मान्छे होइन रहेछ भनेर सोच्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो जीवन जिउनलाई कसैको साथ चाहिन्छै भन्ने हुँदैन क्या तपाईँहरू, किनकि भगवान्ले हात मुख सबै सलामत दिनुभएको छ, बोली पनि आइरहेछ, छोरी मान्छे जे पनि गर्न सकिन्छ, पब्लिकमा आएर चाहिँ त्यो आफ्नै बेइज्जत चाहिँ आफैले नगर्नु भन्छु म त।
नगर्नुहोस्, स्ट्रङ हुनुहोस्।
किनकि त्यो अब त्यो मान्छेको त, त्यो केटा मान्छेको त उयो नै छैन नि त, एक दुईवटा फोटो छ, त्यो बाहेक के एक दुई दिन ए तिमी त यस्तो उस्तो भन्छन्, छोरी मान्छेको बेइज्जत हुन्छ नि त। किनकि सोध्छ एउटा पब्लिकले सोध्छ यो आफ्नो फिजिकल सुम्पेको थियो यो केटीले होइन, किनकि त्यो क्यारेक्टरलेस भन्छ होइन। अब बिहे अगाडि त्यो रिलेसनसिप, फिजिकल रिलेसन राख्दै हिँड्ने भनेको त्यो छोरी मान्छेलाई क्यारेक्टरलेसकै हामीलाई दर्जा दिनुहुन्छ समाजले होइन।
दिन्छ हाम्रो सोसाइटीले। ओके ओके।
त्यसपछि अब आफ्नै बेइज्जत त्यसरी गर्नुभन्दा बरु त्यो मान्छे, किनकि मैले धेरै माया गरेको थिएँ भन्नुहुन्छ, यदि माया गरेको मान्छे हो भने सोसियल मिडियामा आएर किन बेइज्जत गर्नु, होइन? जे भयो भयो, अबको समयहरू म राम्रो गर्दै जान्छु भनेर अगाडि बढ्नुपर्छ क्या, होइन? जीवनमा गल्तीहरू हुन्छन्, त्यो गल्तीलाई सुधारेर अगाडि बढ्नुपर्छ। गल्तीमाथि झन् धेरै ठुलो गल्ती हो यो। त्यही भएर चाहिँ मैले यही सजेसन दिन चाहन्छु, राम्रो बाटोमा हिँड्नु अथवा चाहिँ त्यो आफ्नै बेइज्जत आफैले त्यो पोडकास्टतिर गएर नगर्नु।
गर्ने काम नगर्नुहोस्।
जीवन हात खुट्टा सलामत दिएको छ, सबै सलामत भगवान्ले दिएको छ, सबै गर्न सकिन्छ, काम पनि गर्न सकिन्छ, बोल्न सकिन्छ।
तपाईँले
अब के अरे कन्टेन्ट बनाएको छ क्या आफ्नो, त्यस्तो के अरे आफ्नो दुःख भोगेकै भए पनि कन्टेन्ट बनाएको छ यहाँ भाइरल हुनलाई, होइन? त्यो किनकि केटी मान्छेलाई त दाग लागेपछि लाइफ टाइम हो।
तपाईँले त्यो अगाडिको इन्टरभ्यूमा पोडकास्टमा पनि भन्नुभएको रहेछ कि भूतकालले जे दियो दियो, भूतकाललाई सम्झेर अगाडि नबढ्नुहोस्।
हजुर,
तपाईँको नि भूतकाल थियो केही जसले चाहिँ तपाईँलाई ठुलो लेसन दियो?
भूतकाल भनेको त्यही पब्लिकको सामना हो, होइन?
ए ओके ओके, हजुर।
भूतकालमा मलाई जसले चाहिँ नराम्रो भने त्यो कुराले अझ राम्रो गर्छु भनेर मैले चाहिँ अब त्यही मनमा सोचेर
दृढ विश्वास गर्नु आफूलाई।
त्यही भएर चाहिँ म अगाडि बढेँ क्या। भूतकालमा त अब यहाँ यो धरतीमा यस्तो हो कि कोही पनि व्यक्ति जन्मेर गल्ती नगर्ने कोही पनि व्यक्ति हुँदैन, होइन?
छैन, ओके।
गल्ती गर्नु गल्ती होइन, तर गल्ती गरेर नसुधार्नु चाहिँ त्यो चाहिँ गल्ती हो, त्यो चाहिँ महाकै मूर्खता हो।
ओके। कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अहिलेको जुन जेनजी घटना भयो, देशमा कति धेरै सोसाइटी परिवर्तन भयो, चेन्ज हुने क्रममा कति आगलागी भयो, कति छोराहरू शहीद बने, छोराछोरीहरू शहीद बने, अहिलेको नयाँ सरकार बालेन सरकार आउनुभएको छ।
हजुर,
तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो यो देशको राजनीतिक पोलिटिक्स परिवर्तनमा बालेन शाहको जुन प्रवेश छ, कस्तो के भन्नुहुन्छ, बालेन कस्तो लाग्छ तपाईँलाई?
बालेन सर एकदमै राम्रो लाग्छ, राम्रो छ सबै, होइन? मान्छेबाट कुनै अब कुनै ठाउँमा अथवा चाहिँ काम गर्दै जाँदा मिस्टेक पनि हुनसक्छ। मैले चाहिँ बालेन सरलाई चाहिँ एउटै सुझाव दिन चाहन्छु, होइन? प्रधानमन्त्री भनेको चाहिँ यस्तो पद हो, होइन, जहाँ चाहिँ सबै जनताहरूको कुरा सुनिदिने, होइन, त्यो पद हो, सबै जनताहरूको दुःख बुझिदिने त्यो पद हो। त्यही भएर चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, तर कतिपय अब त्यो दुःख पीडा परेको व्यक्तिहरूले, जनताहरूले उहाँलाई भेट्न खोज्नुहुन्छ, तर उहाँ चाहिँ भेट्न चाहनुहुन्न क्या, होइन? उहाँ एक दुई शब्द बोलिदिए त्यसैले गरिब दुखीलाई सान्त्वना पनि मिल्छ। यो चाहिँ गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
भेट्नुभन्दा नि मलाई त बोल्नु नै भएको छैन, बोल्नुहोस्, जसको तपाईँको बोलीले चाहिँ जनताको, गरिब दुखीको जनताको पनि मलम लाग्नेछ भनेर भन्न चाहनुहुन्छ।
हजुर, अनि अर्को कुरा भनेको चाहिँ यो अब के अरे सुकुम्बासी बस्तीहरूतिर डोजर लाउनुहुन्छ, त्यो चाहिँ मैले के भन्न चाहन्छु, के सजेसन दिन चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ अब यो कति अब आमा बेहोस भइरहेको, छोराछोरीहरू वरपर बसेर रोइरहेको, होइन? किनकि त्यसरी कसैलाई रुवाएको चाहिँ आँसु लाग्छ। बरु हाम्रो नेपालको हामी आम जनताले तिरेको करबाट एउटा ठाउँमा चाहिँ सिफ्ट गरिदिनुहोस्, घर बनाइदिनु पर्दैन क्या। त्यो मान्छे काम गर्ने मान्छे हो, त्यो मजदुरहरू हो, होइन? उहाँहरूले आफैले अब आज एक छाक खाने, भोलि एक छाक खाने, त उहाँहरूले काम गरेरै पनि उहाँहरूले आफ्नो जीवन पालन गर्नुहुन्छ, होइन? जग्गा चाहिँ उहाँहरूलाई व्यवस्था गरिदिनु भयो भने अति उत्तम हुन्थ्यो।
गुराँस नानीलाई भनिरहँदा गुराँस नानीलाई भोलि पोलिटिक्समा अफर आयो भने तपाईँ जानुहुन्छ?
त्यो समयले बताउँछ, होइन? अब मेरो जीवनमा अब यदि भगवान्ले जुन समयमा जे चिज दिनुहुन्छ त्यही चिजलाई एक्सेप्ट गर्दै जाने, होइन? भोलिको समय
कर्म गर्दै जाने, फलको आश नगर्ने।
त्यो अब भोलिको समयमा यतातिर नि जानुपर्छ भनेर चाहिँ त्यो सोचहरू आयो भने जान नि सकिन्छ।
अन्त्यमा कसैलाई केही भन्न चाहनुहुन्छ, सोसाइटीलाई, समाजलाई, देशलाई, कसैलाई केही भन्नु छ तपाईँलाई, सिसन बानिया सरलाई, दुर्गेश सरलाई होइन, जसले चाहिँ तपाईँको जीवन परिवर्तनको एउटा मेन खुड्किलो उहाँहरू हुनुहुन्छ, कसैलाई केही भन्नु छ भनेदेखि प्लिज।
हजुर हजुर। सर्वप्रथम त आजको यो ठाउँसम्म मलाई साथ दिएर ल्याउनु हुने हाम्रो सिसन सर र दुर्गेश सरलाई धन्यवाद दिन चाहन्छु होइन। सायद तपाईँहरूले दिनुभएको गुण त अहिले मैले तिर्न सक्दिनँ होइन, किनकि मभन्दा तपाईँहरू अब्बल हुनुहुन्छ।
ओके।
त्यही भएर चाहिँ यदि समयले, अब समय हो, कहिलेकाहीँ करोडपति पनि रोडमा आउनुपर्ने स्थिति हुन्छ होइन, कहिलेकाहीँ अब राम्रो ह्यान्डसम धेरै ब्युटिफुल मान्छेहरू पनि बिरामी भएर कस्तो अवस्थामा गुज्रिनु पर्ने हुन्छ। त्यही भएर समय हो, यति तपाईँहरूलाई कुनै समय होइन नराम्रो हो पऱ्यो भने पनि मैले साथ दिनेछु, यो चाहिँ मेरो बाचा भयो। अनि अर्को कुरा भनेको चाहिँ सबैजनालाई चाहिँ धेरै माया अनि सदैव साथ दिनुहोला भन्न चाहन्छु। मेरो केही शब्दहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, thank you so much. कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, thank you so much. पूर्वेली छोरी हुनुहुन्छ है, तपाईँलाई सधैँभरि हाम्रो सम्मान, हाम्रो तर्फबाट अगाडि बढ्नुहोस्।
हजुर,
तपाईँको कार्यकालको सधैँभरि शुभकामना, हामी सधैँभरि तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। फेरि पनि तपाईँसँग हामी कुनै बेला फेरि पनि भेट होस् हाम्रो, फेरि पनि यस्तै कुराकानी गर्न पाइयोस्। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
जीवन बदल्ने सङ्घर्षमा हामी कुरा गरिरहेको छौँ। हामीसँग हुनुहुन्थ्यो गुराँस नानी, उहाँसँगको कुराकानीलाई हामीले प्रस्तुत गऱ्यौँ। यस्तै व्यक्तित्वलाई लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्ते।